सृजना सुवेदीले आफ्नो विवाहको पाँचौं वार्षिक उत्सवको अवसरमा स्वर्गीय विवेक पङ्गेनीलाई सम्झिँदै एक भावुक पोस्ट सार्वजनिक गरेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा विवेकसँगको फोटोमा भावनात्मक शब्दहरू लेख्दै विगतका सम्झनाहरूलाई समेटेकी छन्। उनले लेखेकी छिन्, सायद अर्को ब्रह्माण्डमा हामी अझै सँगै छौँ, हाम्रो पाँचौं वैवाहिक वार्षिक उत्सव मनाउँदै विवेक। प्रेम बिछोड र जीवनका अपूर्ण कथाहरूलाई समेट्ने यी शब्दहरूले धेरैलाई भावुक बनाएको छ। विवेकको केही समय अघि क्यान्सरको कारण अमेरिकामै मृत्यु भएको थियो। त्यसपछि सृजना केही दिन अघि मात्रै एक्लै नेपाल आएकी थिइन्। उनले आफ्नो जन्मदिनमा पनि विवेकलाई सम्झिँदै भावुक पोस्ट राखेकी थिइन्। सृजना नेपाल आएर विवेकको अस्थि पशुपतिमा विसर्जन गरेकी छन्। फेरि सृजनाको यो पोस्टले सबैलाई भावुक बनाएको छ। कलियुगकी मुनाको नामले चिनेकी सृजनाले आफ्नो विवेकलाई बचाउन धेरै कोसिस गरिन्, तर पनि सकिनन्। उनी विवेकको सम्झनामा बेला बेलामा भावुक पोस्ट राख्ने गर्छिन्। उनको पोस्टले उनका विवेकसँगको हरेक पलहरूलाई सम्झिरहेको आभास गराउँछ।